चाहिने कुरा गरेको छ, बस्यो छ, बिहान साँझसम्म आज सिग्नेचर गरेको छ, हिँड्यो छ, यसले पनि मुलुक बन्छ। मलाई त पटक्कै यसरी मुलुक बढ्दैन, लौ अलि अगाडि अगाडि बस्नुहुन्छ, नयाँ तरिकाले सोध्नु।
नेपाल भन्ने शब्द त भेग हो नि, यति ठुलो वजनदार शब्द, यति ठुलो शब्द चाहिँ हामीले एउटा युनिभर्सिटीमा सीमित गर्ने कि नगर्ने? यदि मैले चाहिँ के यहाँ मेरो धारणा चाहिँ के हो भने, हाम्रो विचार के हो भने नेपाल भन्ने शब्द बाहेक अरू कुनै पनि शब्द राख्न सायद सकिन्छ होला। लिबरल आर्ट्सको लागि मात्रै हामीले विश्वविद्यालय बनाइरहेको छौँ भने लिबरल आर्ट्स युनिभर्सिटी राखौँ न, अथवा नवलपुरमा स्थापना हुँदैछ भने नवलपुर युनिभर्सिटी राखौँ, कुनै त्यस्ता नामहरू राखौँ जसले चाहिँ भोलि गएर कन्फ्युजन क्रिएट नगरोस्। किनभने हामीले छाता विश्वविद्यालय ऐन त ल्याउनु नै छ।
प्रक्रियामा अगाडि बढ्न बित्तिकै हामी त्यसैमा मात्रै अरू कुनै विधेयक आयो भने पनि छलफलै अरू नगरेर त्यसलाई कन्टिन्यू गरेर जाने सहमति भएको छ।
यसो ठिकै छ, यसो सभापतिजी, मैले एउटा कुरा फेरि थपेँ। मैले भने जिम्मेवार टियुमा पढाउने पनि हुनुहुन्छ, पढाएर आएको पनि हुन्छ, जिम्मेवार नेताहरू पनि हुनुहुन्छ, कि त उहाँहरूलाई शिक्षा विधेयक हेरेर एक हप्ता मात्र ल्याउनुहोस् भन्नु। तिन चारवटा सैद्धान्तिक कुरा गरिसकेपछि लामो हुँदैन कि स्वतः राम्ररी जान सक्छ। तिन चारवटा सैद्धान्तिक कुरालाई म्यानेज गर्ने बित्तिकै जान्छ,
यो अहिले तर्फबाटमै गएको छैन हजुर, अहिले यहाँ संशोधनकर्तालाई बोलाए छलफल गर्न बाँकी छ।
त्यसलाई दिनु न, त्यसो भएन
संशोधनकर्ता जम्मा 18 जना मात्रै हुनुहुन्छ, अहिले 152मा 18 जना मात्रै यहाँ बोल्नु भएको छ।
होइन, आउनु न बोलाउँदा भने त्यसलाई पनि क्रस गरौँ न।
त्यो पनि गर्नु।
कतिको दिन कुरिरहने, बोलाउँदा नआउने, कुरियो कुरै गर्ने।
ल मानिलियो, अब यसलाई अब आज यसैको विधेयक नभए हुनाले यसैमा छलफल गरौँ।
यसमा
त्यो देवेन्द्र र छविजी अगाडि बसेर हेऱ्यो हेऱ्यो हेर्नुहुन्छ कहाँ हुनु,
यो विधेयकमा
यसो गरौँ भन्नु छैन, उसो गरौँ भन्नु छैन, जिल्ला जान रहन्छ यिन दुइटालाई।
यो विधेयकमाथि राष्ट्रिय।
धर्मको पहिचान हो, ज्ञानको भण्डार हो, तर यसलाई हामीले कहिले पनि परिभाषित गरेनौँ। यसको आवश्यकता के हो मुलुकको लागि, जनताका लागि। यो ग्लोबल भिलेजमा सानो देश ठुलो देश भए पनि यसले सिमाना राख्दैन, सिमाना हेर्दैन भन्ने कुराको हामीले कहिले पनि ख्यालै गरेनौँ। भारतमा केही समय अगाडि G20 को बैठक भयो, सबै राष्ट्र अध्यक्षहरू आए र भारतले के गर्यो भने उसका यति प्राकृतिक स्रोत र साधन थिए, यति धेरै वैज्ञानिकहरू थिए, यति धेरै म्युजियमहरू थिए, उसले देखाउन चाहेन र उसले एउटा मेसेज दिन चाह्यो कि सबै राष्ट्र अध्यक्षहरूलाई नालन्दा विश्वविद्यालयमा लगेर देखाइदियो। उसले के मेसेज दिन खोज्यो भने, हेर तिमी विश्वका राष्ट्र अध्यक्ष हौला, प्रमुख हौला, तर मेरो विश्वविद्यालय यति सय वर्ष पहिले बनेको, हामी कम छैनौँ भनेर उसले एउटा मेसेज दिन खोज्यो। हामीले विश्वविद्यालय बनाउने भनेको, यसलाई गराउने भनेको दुनियाँलाई मेसेज दिने हो। यो ग्लोबल भिलेजमा तपाईँले निजीबाट गराउनुहुन्छ कि तपाईँ सरकारीबाट गराउनुहुन्छ कि तपाईँले कस्तो बनाउनुहुन्छ विश्वविद्यालय, त्यसले यो ग्लोबल भिलेजमा कति प्रतिस्पर्धी बनाउनुहुन्छ। तपाईँ आर्ट्स पढाउनुहुन्छ कि तपाईँ कमर्स पढाउनुहुन्छ कि तपाईँ डक्टर बनाउनुहुन्छ कि इन्जिनियर बनाउनुहुन्छ कि संस्कृत पढाउनुहुन्छ कि, तर तपाईँको मेसेज के हो दुनियाँलाई दिने मेसेज? यो नेपालका लागि मात्रै हुँदैन विश्वविद्यालय। त्यसमा शब्द के गर्नुहुन्छ भन्ने कुरा होइन। हामी यति धेरै शब्दमा खेल्यौँ र हामी यति धेरै राजनीति परिवर्तन गऱ्यौँ, तर त्यसको इज्जत राख्ने कसले हो? गणतन्त्र हो भने राष्ट्रपतिले इज्जत राख्ने होला, प्रधानमन्त्रीले इज्जत राख्ने होला कि पुरानो भन्दा म राम्रो हुँ भनेर। अहिलेको बेलामा त्रिभुवन विश्वविद्यालय छ, 18 महिना भयो उसले रिजल्ट ननिकालेको, 18 महिना भयो उसले परीक्षा नलिएको। फर्स्ट इयरमा जोइन भएको विद्यार्थीहरू दोस्रो सेकेन्डमा जाँदा 50% छैनन्। यसलाई नियन्त्रण गर्ने, यसलाई बनाउने हो कि शब्दमा खेलेको छ, के इम्पोर्टेन्ट हो भन्ने थाहा छैन। What is the most important time of for us पनि छैन, what is the most important work for us पनि छैन, what is the most important person for us पनि छैन। यी तिनटै कुरा खोज्ने होइन, यसरी यो बन्दै बन्दैन।
पहिला कसरी बनाउने हो, यो अहिले चुनौतीहरू के छन् त्यसअनुसार त्यो चुनौतीलाई समाधान गर्नका निम्ति हामीले प्रस्तावना गर्नु पर्यो। प्रस्तावना एक दुईटा शब्द होला, शब्दमा मात्रै धेरै खोलेर हुँदैन। आदरणीय पूर्व मन्त्रीजी देवेनजीले भन्नुभएको छ यसलाई खुलाउन भन्नुभएको छ भने के हो खुलाउने, खुलाउँ र राखौँ। धेरै शब्दमा खेलेर हामीले कुनै प्रगति पनि गरेनौँ, गर्दा पनि गरेनौँ, हुँदा पनि भएन। हाम्रो विद्यार्थीहरू सब बाहिर जान थाले। हाम्रो अगाडि त्यो टियु छ, 18 महिना रिजल्ट निस्कँदैन। भर्खर चाहिँ नि मान्यजीले भन्नु राजस्व विश्वविद्यालयमा 18 महिना भिसी जो नियुक्ति नभएर विद्यार्थीहरूको भविष्य खतम छ। जसलाई मुलुकमा हामीले अबको युवाहरूले पताउँदै छैनन् भने पताउने गराउने भिसी बनाउने हो। यसका निम्ति लामा कुरा गर्नुभन्दा दुई तिनजनाले जिम्मा दिने, ल बनाएर लिएर आउनुहोस्, सैद्धान्तिक कुरालाई राम्रो गराउने, यो कुराभन्दा बाहिर हुन्न। भिसीको नियुक्ति गर्दा, रेक्टरको नियुक्ति गर्दा, रजिस्ट्रारको गर्दा, कन्ट्रोलरको गर्दाखेरि त्यहाँ राख्ने प्रोफेसरहरूको बारेमा कस्तो प्रोफेसर राख्ने, डाइरेक्ट प्रोफेसर दिने कि नदिने, यस्ता कुरा गरे पो मुलुक बन्छ। नचाहिने कुरा गरे जब बस्यो छ बिहान साँझसम्म आज सिग्नेचर गरेको छ हिँड्यो छ, यसले पनि मुलुक बन्छ। मलाई त पटक्कै यसरी मुलुक बढ्दैन। लौ अलि अगाडि अगाडि बस्नुहुन्छ, नयाँ तरिकाले सोध्नुहोस्। धन्यवाद।
त्यसमा होमवर्क गर्नु नै छ, त्यो प्राथमिकतामा राख्नै पर्छ। त्यो नेपाल शब्द, नेपाल चाहिँ त्यसको लागि रिजर्भ राख्न आवश्यक।
शब्दमा खेलियो छ, के इम्पोर्टेन्ट हो भन्ने थाहा छैन। What is the most important time of for us पनि छैन, what is the most important work for us पनि छैन, what is the most important person for us पनि छैन। यी तिनटै कुरा खोज्ने होइन, यसरी यो बन्दै बन्दैन।
सबैजी मैले मेरो समयमा सकाइहाल्छु, अनि त्यसपछि हजुरको म सुनौला। मैले यति अनुरोध गर्न चाहेँ।
शब्द के गर्नुहुन्छ भन्ने कुरा होइन। हामी यति धेरै शब्दमा खेल्यौँ र हामी यति धेरै राजनीति परिवर्तन गऱ्यौँ, तर त्यसको इज्जत राख्ने कसले हो? गणतन्त्र हो भने राष्ट्रपतिले इज्जत राख्ने होला, प्रधानमन्त्रीले इज्जत राख्ने होला कि पुरानो भन्दा म राम्रो हुँ भनेर। त्यो देवेन्द्र र छविजी अगाडि बसेर हेऱ्यो हेऱ्यो हेर्नुहुन्छ क्या हुनु,
यसमा यो विधेयकमा।
यसो गरौँ भन्नु छैन, उसो गरौँ भन्नु छैन, दिल नजान रहन्छ यिन दुईटालाई।
कुरा एकदमै राम्रो कुरा हो, तर त्यसैमा ध्यान दियौँ हामीले।
किन
अब अस्ति हजुर सहित भएको बैठकमा हो क्या अरे,
होइन, म भएको ठाउँ म भए यस्तो हुन दिन्छु? नचाहिने काम गरेको छ। चाहिने कुरा के हो, आवश्यकता के हो?
एकछिन सुन्नु न, कुरा के हो भन्दाखेरि अहिले तत्कालका लागि ती दुई तिनवटा विधेयकहरू चाहिँ सकेर एकैचोटि मेसे हिसाबले चाहिँ लागुला त्यहाँ धेरै अब त्यो अलि लामै छ। त्यसो भएको हुनाले त्यसका पनि तिन चारवटा बैठक त हामीले गरिसक्यौँ। गर्दाखेरि जाने अलि लेन्दी हुने जस्तो यो यिनीहरूलाई अलि सर्टमा जान सकिन्छ कि भनेर यो समितिले नै निर्धारण गरेर यी दुईटा विधेयकमाथिको छलफल सुरु भएको र यो सकिन बित्तिकै अथवा यसको।
मान्य सभापतिज्यू, मान्य सबै सदस्यज्यूहरू, सचिवालयका साथीहरू, मन्त्रालयबाट आउनुभएका मित्रहरू, यस्तो छ। सर्वप्रथम चाहिँ म सभापतिज्यूको ध्यान आकर्षण केमा गराउन चाहन्छु भने हामी अहिले यो छोटो छोटो विधेयकलाई छिटो छिटो पास गर्नेतिर लैजाने हो कि सार्वजनिक महत्त्वको, सार्वजनिक चासोको विषय, एकदमै धेरै जनचासोको विषय जे छ त्यसमा केन्द्रित भएर विद्यालय शिक्षा विधेयकको छलफल चाहिँ हामीले तीव्रताका साथ अगाडि बढाउनुपर्छ होला भनेर म राख्न चाहन्छु। सबैजी मैले मेरो समयमा सकाइहाल्छु, अनि त्यसपछि हजुरको म सुनौला। मैले यति अनुरोध गर्न चाहेँ। यो चाहिँ हामीले किनभने विद्यालय शिक्षा विधेयक को एकदम अर्जेन्सी हामीले फिल गर्न नसक्या हो कि यो समितिले चाहिँ फिल गर्न, त्यो अर्जेन्सीलाई फिल गरेर पहिला विद्यालय शिक्षा विधेयकमा नै हामीले फोकस भएर अगाडि बढ्नुपर्छ होला। किनभने कस्तो भाष्य जान सक्ला भने एउटा मेन्टालिटी, एउटा पर्सेप्सन के जान सक्ला, फेरि हामीले छोटो छोटो विधेयक बनायो भने चाहिँ समितिले छिटो छिटो पास गर्ने रहेछ, बरु छोटो बनाएर पठाउँ भन्दाखेरि फितलो खालका कानुनहरू मात्रै अगाडि बढ्ने जस्तो र जनचासोको जुन चाहिँ आवश्यक छ त्यो चाहिँ पछि पर्दै जाने हो भने 52 वर्ष होइन, यो 60 वर्षभन्दा बढी लाग्ने स्थिति आउन सक्ला। त्यो भएर त्यतापट्टि चाहिँ हामी अलि बढी यो समितिको बैठकहरू त्यतापट्टि चाहिँ अलि बढी केन्द्रित गर्न आवश्यक मैले देख्दछु। अब यो छलफलमै हामी गइसकेको हुनाले नेपाल विश्वविद्यालय विधेयकको यो प्रस्तावनामा गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय स्थापना र सञ्चालन गर्न वाञ्छनीय भएकोले भनिएको छ। गैर सरकारी भनिएको छ। अब गैर सरकारी भनेपछि हामीले थोरै प्राइभेटाइजेसनतिर प्राइभेट बडी भन्ने जस्तो बुझ्छौँ। फेरि यो दफा 3 मा विश्वविद्यालयको स्थापना अन्तर्गत के भनिएको छ भने नवप्रवर्तन गर्दै समुन्नत राष्ट्र निर्माणमा योगदान पुर्याउन मुनाफा वितरण नगर्ने गैर सरकारी क्षेत्र भनिसकेको हुनाले यदि यो नन प्रफिट सेयरिङ मोडलमा हामी गइरहेछौँ, प्राइभेट पनि भन्यौँ, फेरि नन प्रफिट सेयरिङ पनि भन्यौँ। अब यहाँ अलिकति क्ल्यारिफाई गरेर यदि हामी नन प्रफिट सेयरिङ मोडलमै जान्छौँ भने प्रस्तावनामै स्पष्ट रूपले गैर नाफामूलक भनेर हामीले चाहिँ इङ्गित गर्न आवश्यक देख्दछु म। हस्, धन्यवाद। परिकल्पना चाहिँ हाम्रो प्लान होइन, सबै धेरै जसो विधायिकाहरूको अहिलेको धारणा के छ भने हामीलाई नेपालको सबै युनिभर्सिटीहरू गभर्न गर्नको लागि एउटा युनिफर्मिटी ल्याउनको लागि छाता विश्वविद्यालय ऐनको पनि त हामीले सोचिराखेका छौँ, त्यो बनाउने प्रक्रियामा जाँदैछौँ भने हामीले यसलाई नेपाल विश्वविद्यालय ऐन भनेर नाम दिँदै गर्दा नेपाल युनिभर्सिटी भनेपछि यसले इन्टायर नेपालको युनिभर्सिटिजहरूलाई इन्डिकेट गर्न सक्छ कि सक्दैन, कभर गर्न कि सक्छ कि सक्दैन। भोलि गएर छाता विश्वविद्यालय ऐन बनाउँदै गर्दा त्योसँग हामी चाहिँ कन्फ्युजनमा आउने हो कि अथवा होइन, त्यो कारणले चाहिँ मैले यसलाई नेपाल भन्ने नाम पुरै नेपाल देश नेपालकै युनिभर्सिटी भनेर नाम दिन योग्य छ कि छैन यो युनिभर्सिटी, किनभने हामीसँग त्रिभुवन युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी, अरू 14वटा युनिभर्सिटिजहरू हुँदै गर्दाखेरि त्यो सबैलाई गभर्न गर्ने छाता विश्वविद्यालय ऐनलाई चाहिँ के नाम दिने त होइन। त्यो कारणले हामीले यो विभिन्न अब हामीसँग पोखरा युनिभर्सिटी छ होइन, हामीसँग पूर्वाञ्चल छ, त्यसै कारण काठमाडौँ छ भने ठाउँ केन्द्रित भएर नामहरू दिँदै गर्दा यो युनिभर्सिटीको पनि नवलपरासीमा स्थापना हुने हो भने नवलपरासी विश्वविद्यालय ऐन भनौँ न भन्ने चाहिँ मैले संशोधन राखेको हुँ। नेपाल विश्वविद्यालय ऐन भनेर नेपालै नाम दिनको लागि चाहिँ अलि धेरै बृहत रूपमा हामीले छाता विश्वविद्यालय ऐनमा चाहिँ यो नेपाल शब्द त्यसको लागि प्रिजर्भ राख्नुपर्छ, रिजर्भ राख्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। धन्यवाद। स्पेस राख्नुपर्छ जस्तो लाग्छ, किनभने छाता विश्वविद्यालय ऐन हामी ल्याउँदैछौँ भने त्यसको लागि नेपाल शब्द चाहिँ रिजर्भ राख्नुपर्छ, त्यसको लागि संरक्षित राख्नुपर्छ। त्यो बेलामा हामीले नेपाल भन्ने शब्द त भेग हो नि, यति ठुलो वजनदार शब्द, यति ठुलो शब्द चाहिँ हामीले एउटा युनिभर्सिटीमा सीमित गर्ने कि नगर्ने। यदि मैले चाहिँ के यहाँ मेरो धारणा चाहिँ के हो भने, हाम्रो विचार के हो भने नेपाल भन्ने शब्द बाहेक अरू कुनै पनि शब्द राख्न सायद सकिन्छ होला। लिबरल आर्ट्सको लागि मात्रै हामीले विश्वविद्यालय बनाइरहेछौँ भने लिबरल आर्ट्स युनिभर्सिटी राखौँ न, अथवा नवलपुरमा स्थापना हुँदैछ भने नवलपुर युनिभर्सिटी राखौँ, कुनै त्यस्ता नामहरू राखौँ जसले चाहिँ भोलि गएर कन्फ्युजन क्रिएट नगरोस्। किनभने हामीले छाता विश्वविद्यालय ऐन त ल्याउनु नै छ, त्यसमा होमवर्क गर्नु नै छ, त्यो प्राथमिकतामा राख्नै पर्छ। त्यो नेपाल शब्द, नेपाल चाहिँ त्यसको लागि रिजर्भ राख्न आवश्यक देख्छु म। फेरि पनि मैले बरु ज्ञान मान्य गानु बस्नेतज्यूले राख्नु भएको पनि हामी कन्सिडर गर्न सक्छौँ, कुनै पनि नामहरू कन्सिडर गर्न सकिन्छ होइन, ठाउँको नामै राखिदिन सकिन्छ नवलपुर भनेर, अथवा लिबरल आर्ट्स युनिभर्सिटी राख्न सकिन्छ, नेपाल चाहिँ नराखौँ भनेर भन्न चाहन्छु। गैर सरकारी युनिभर्सिटी हो, एउटा प्राइभेट युनिभर्सिटीलाई नेपाल भनेरै नाम दिने कि नदिने, कुनै एउटा गभर्मेन्ट युनिभर्सिटी भएको भए ल त्यो त्यसमा कन्सिडर गर्न पनि सकिन्थ्यो होला होइन। त्यही भएर यसतर्फ पनि विचार गर्नु होला भन्न चाहन्छु।
सभापतिज्यू, मैले थोरै थप्न खोजेको मान्यज्यूले।
यो दफा 2लाई चाहिँ हामीले सायद अन्तिमतिर फेरि एकचोटि रिभ्यू चाहिँ गर्नुपर्छ होला, कतिपय कुराहरू बिचमा छलफल गर्दै गर्दाखेरि एडिट पनि हुन सक्छन्। अब यसमा पनि मैले केही संशोधनहरू पनि राखेको थिएँ। यो अनुसन्धानकर्ता, ज्येष्ठ सदस्य, अनुसन्धान केन्द्र र कलेजलाई डिफाइन गर्नुपर्ने र यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ शिक्षाविदलाई डिफाइन गर्नुपर्नेछ। शिक्षाविदको डेफिनेसन राखिएको छैन, तर हामीले कुलपति, यो विश्वविद्यालयको कुलपति चाहिँ परिषदको यो हाम्रो परिषद दफा 7 को ङ, च र झ मध्येबाट परिषदका सदस्यहरूले छान्ने भनेर लेखेका छौँ, जसमा शिक्षाविद पनि परेको छ। भनेको मतलब कुलपति हुने व्यक्ति चाहिँ शिक्षाविद हुँदै हुनुहुन्छ। शिक्षाविद चाहिँ कुलपति परिकल्पना गरेका छौँ भने शिक्षाविद भनेको को हो त भनेर चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसमा मैले स्पष्टसँग यहाँ लेखेको पनि छु। कुनै पनि हाम्रो शिक्षाविद भन्नाले चाहिँ सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर गरे हुन पर्यो अथवा र सो क्षेत्रमा चाहिँ उच्च पदमा रही कम्तीमा 10 वर्ष सेवा गरेको होइन, एक्सपिरियन्स भएको हुन पर्यो र अनुसन्धानमा सक्रिय भएको व्यक्ति मात्रै चाहिँ शिक्षाविद हामीले दिनुपर्छ भनेर परिभाषा मैले चाहिँ यहाँ राखेको छु।
मान्य।
कुरा राख्यौँ। नेपाल विश्वविद्यालय आफै हामीले चाहिँ प्रस्तावनामा भनेका छौँ, विश्वविद्यालय भनेको।